तपाईँको जीवनमा नि तपाईँले भनेको जस्तो हुँदैन। तपाईँको जीवनमा चाहिँ सबै कुरा भत्केको देख्नुहुन्छ। तपाईँको जीवनमा सोचेको जस्तो एउटा पनि भएन, कल्पना गरेको जस्तो पनि भएन। तपाईँको जीवनमा नि तपाईँले चिताएको जस्तो पनि भएन। तपाईँको नि हरेक कुरालाई तपाईँले इन्भेस्ट गर्दाखेरि त्यो कुरालाई पुरा गर्न सक्नुहुन्न। या त्यति बेला तपाईँले कस्तो फैसला गर्नुहुन्छ? कस्तो फैसला गर्नुहुन्छ हजुर? कस्तो फैसला गर्नुहुन्छ? बुढाबुढी बाजे भने त डोरी खोज्नेहरू छ हाम्रोहरू, होइन? अलिकति के भने तिमीलाई म छुट्टिन्छु होला है। झन् विदेशमा बस्ने बुढाबुढीहरूको त एकछिन एकछिनमा अहिले हाँस्दै गरेको एकछिनमा छुट्टिन्छ होला, तिमीले को पायो होला, त्यही कारण फोन नउठाएको होला। यो यस्तो गलत फैसला लिनेहरू माथि पुग्ला हजुर? एकछिन एकछिनमा चेन्ज भइहाल्छ। त्यो नि ऋतु परिवर्तन भएको जस्तो। मेरो प्रियहरू, आज तपाईँले गहिरो कुरालाई बुझ्न जरुरी छ। किन मान्छे चाहिँ महिमामा पुग्न सकेन? किन चाहिँ मान्छेको जीवनमा चाहिँ त्यो विजय आउन सकेन? किन चाहिँ मेरो जीवनमा नि म प्रभुलाई पाएको यत्रो वर्षमा नि प्रभुले गर्नुपर्ने कुरालाई मेरो जीवनमा किन पुरा भएन भन्दाखेरि चाहिँ नि वास्तवमा मान्छेको जीवनको समस्या चाहिँ कहाँनिर थियो भनेदेखिलाई नि मान्छेले गलत फैसला गरेको कारणले गर्दाखेरि। तपाईँको जीवन तपाईँले जिउनुहुन्छ तर नि कदममा नि गलत फैसला गरिहाल्छ, होइन जवान भाइहरू? ड्रग्स देख्यो गलत फैसला भइहाल्छ, केटी देख्यो गलत फैसला भइहाल्छ, है, केही कुरा देख्यो, पैसा देख्यो गलत फैसला भइहाल्छ। थुप्रो कुरा छ रोक्ने, थुप्रो कुरा छ। अहिले म पोइन्ट टु पोइन्ट अगाडि आउन चाहन्छु। तर नि त्यो बिचमा पनि वास्तवमा नि फैसला गर्ने मान्छेले चाहिँ नि तपाईँलाई भइराखेको होला, मेरो सिचुएसनमा चाहिँ मान्छे ओभरकमर हुन सक्दैन, मेरो जस्तो परिस्थिति आयो भने चाहिँ जित्नु सक्दैन, मेरो जस्तो परिस्थिति हो भने चाहिँ नि त्यो मान्छेले प्रार्थना गर्नु सक्दैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले प्रभुलाई महिमा दिँदैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छे अगाडि बढ्दैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले नि प्रभुलाई महिमा दिँदैन। तपाईँ भन्दै हुनुहुन्छ, तपाईँले गलत सोच्दै हुनुहुन्छ। म आजको साँझ यो कुरा भनिदिउँ, तपाईँले सोच्दै हुनुहुन्छ नि तपाईँको रङ थट हो त्यो चाहिँ। तपाईँले जित्न सक्नुहुन्छ त्यो परिस्थितिलाई। आमेन, आमेन, आमेन। तपाईँलाई लागिरहेको होला तपाईँको परिस्थिति सबैभन्दा ठुलो। म एकजनाको परिस्थिति नि बाइबलबाट पढेर सुनाउँछु, त्यहाँदेखि तपाईँ आफै कम्पेयर गर्नुहोस्। मसित अयुबको पहिलो अध्यायलाई पल्टाउनुहोस्। अयुबको पहिलो अध्याय 13देखि पढ्दैछु। एक दिन अयुबको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचारवाहक कुदेर अयुबकहाँ आएर भन्यो, गोरुहरू जोतिरहेको र गधाहरू जोतिरहेका र गधाहरू तिनको नजिक चरिरहेको बेलामा साबीहरूले गोठालाहरू आक्रमण गरेर मारे, ती सबै लगे अनि तपाईँलाई समाचार दिन मात्र उम्के। त्यो बोल्दा बोल्दा अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडा र गोठाला र भस्म पार्यो अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाए र तपाईँको ऊँटहरू आक्रमण गरी लगे र तिनीहरूले नोकरहरूलाई मारे, तपाईँलाई समाचार दिनलाई म मात्रै उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र तपाईँका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको भएको होस्। यी सबै कुरा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। अयुबको जीवनमा नि एकैछिनमा नि हामीलाई याद छ, शैतान र परमेश्वरको बातचित हुँदै थियो स्वर्गमा। अनि शैतानले के भन्दैछ, परमेश्वर यदि अयुबलाई नि तपाईँको निगाह उठाइदिनु भयो भने, तपाईँको प्रोटेक्सन हट्यो भने चाहिँ नि त्यसले तपाईँको मुखमा श्राप छ। परमेश्वरले नि फैसला गरे, लु नि त लु छोएर हेर्न त, हामीलाई याद छ कथा। अनि शत्रु आयो, सबै कुरा लगिदियो, सबै कुरा लगिदियो। उसको नानी पनि खसाइदियो, उसको ऊँट पनि लगिदियो, उसको नि भेडा बाख्रा जे जति थियो सबै कुरा खोसियो। जीवनमा नि जसले कुरा खोसियो भने तपाईँले के फैसला गर्नुहुन्छ? ओभर आत्मिक आन्सर नदिनुहोस् प्याच्चै, अलिकति गहिराइमा जाउँ, अलिकति गहिराइमा, अलिकति सिरियस हुने टाइम आएको छ मेरो प्रियहरू। हावा नबोल्नुहोस् कोही बेला। त्यो डल्लै जीवनमा खोस्यो भने नि तपाईँ के गर्नुहुन्छ? के हुन्छ जीवनमा डल्लै खोस्यो भने? हजुर, के हुन्छ होला? एकछिन सोच्नुहोस् यो ठाउँमा। डल्लै कुरा खोस्यो भने तपाईँको जीवनमा के हुन्छ? नानी पनि मर्यो, धन सम्पत्ति सबै कुरा खोस्यो, एकैछिनमा नोकर आएर भन्दैछ, खबर दिँदैछ, कुनै पनि खबर उसको लागि राम्रो छैन। चारजनाले आएर खबर दियो, चारवटा नराम्रो खबर थियो। हरायो, लुट्यो, मर्यो भन्ने मात्र खबर छ। त्यस्तो सिचुएसनमा, त्यो टाइममा, त्यो पिरियडमा कस्तो फैसला चाहिँ मान्छेले लिन सक्छ होला? कतिजनाले चाहिँ के भन्थ्यो याद छ? परमेश्वरले नि हामीलाई माया गर्दैन रहेछ, परमेश्वरले देखिसकेन, परमेश्वरले गर्दैन रहेछ है। कतिजनाले भन्थ्यो होला, मैले त क्रिस्चियन भएर फापेन। कतिजनाले भन्थ्यो होला, मेरो जीवनमा त प्रभुले मलाई माया गर्दैन रहेछ अरूलाई जस्तो। तर अयुबले नि कुनै कुरालाई नि हेरेन। यदि तपाईँ म भने मेरो जीवनमा नि यति बिघ्न कुरा खेल्थ्यो होला, विचारमा प्रश्न उठ्थ्यो होला, किन मैले कहाँनिर चाहिँ गल्ती गरेँ, मैले त।